नमस्ते नमस्ते नमस्ते, जय मसीह, जय मसीह, जय मसीह। सम्पूर्ण मेरो साथीहरूमा मेरो नमस्ते, जय मसीह छ। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईहरूमाझ मैले आज यो संसारमा यो पन्छी जसले कि घाँस खाएर बाँच्दो रहेछ भन्ने यो भिडियो चाहिँ मैले लिएर आएको छु है साथीहरू। तपाईहरूले यो मेरो भिडियो चाहिँ फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथीहरू, यो सारा संसार ब्रह्माण्ड बनाउने को होला, को हुन्? किरा मकौडादेखि लिएर यो हैन जीव जन्तु जनावर, पानीमा, पृथ्वीमा यो जति पनि सास फेर्ने जीव जन्तु जीवाणुहरू हैन, मानव जातिहरू चाहिँ कसले चाहिँ यो सृष्टि गर्नुभयो होला है? यो तपाईहरूले जो पनि विश्वास गर्नुभएको छ उहाँहरूलाई त थाहा छ, जसले विश्वास गर्नुभएको छैन उहाँहरूलाई थाहा नहुन सक्छ। त यो सारा सृष्टि, सारा चिजहरू बनाउनु, सृष्टि गर्नुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है साथीहरू। त यो परमेश्वरको बारेमा चाहिँ कहाँ पाइन्छ भन्ने कुराहरू चाहिँ तपाईहरूलाई थाहा छ, कतिलाई थाहा छैन। जसले विश्वास गर्नुभएको छैन उहाँहरूलाई थाहा छैन। यो चाहिँ बाइबलमा तपाईहरूले पढ्न सक्नुहुन्छ। बाइबलको वचनमा त्यो शब्द शब्दमा लेखिएको छ। त्यो शब्द शब्दहरू तपाईहरूले पढेर अध्ययन गरेर तपाईहरूले बुझ्न सक्नुहुनेछ। यो झुट होइन, यो सत्य हो, सत्य कुरा हो। यो चाहिँ परमेश्वरद्वारा चाहिँ लेखिएको वचन हो साथीहरू। त्यसकारण तपाईहरूले आज नै यो समय, यो पल, यो सेकेन्ड, यो क्षण हैन, यो दिन, यो रात, आज नै तपाईहरूले यो खेर नफालिकन आज नै तपाईहरूले प्रभु येशूलाई चाहिँ ग्रहण गर्नुहोस्, परमेश्वरलाई चिन्नुहोस्। आज नै प्रभु येशूलाई चिनिकन, उहाँलाई ग्रहण गरिकन उद्धार र मुक्तिको जीवन पाउनुहोस् भनिकन म तपाईहरूलाई भन्न चाहन्छु साथीहरू है। त यो विश्वासी हुन है विदेशी धर्म भनेर हैन भ्रममा पर्नु हुँदैन। म पनि त्यस्तै पहिले धेरै साल, धेरै क्षण चाहिँ मैले भ्रममा परेर मैले अन्यलमा चाहिँ जीवनहरू बिताइरहेको थिएँ। तर आज मैले है 7 वर्ष भइसकेको छ प्रभुलाई मैले पाएको। त्यसकारण हरेक कुराहरूमा म हरेक अवस्थामा म प्रभु येशूको हैन उहाँमा विश्वास गरेर, उहाँमा ग्रहण गरेर हैन बप्तिस्मा लिएर हैन मैले उद्धार र मुक्तिको जीवन पाएको छु, मैले नयाँ जीवन पाएको छु साथीहरू। तपाईहरूले पनि यसरी नयाँ जीवन पाउनुहोस् है भनी म तपाईहरूलाई भन्न चाहन्छु। यो समयलाई खेर नफाल्नुहोस् भन्दै म यो छोटो भिडियो मैले लिइरहेको थिएँ। यो हेरिदिनुहोस् अनि राम्रो लागे नलागे तपाईहरूले सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनि म यस्तै यस्तै भिडियोहरू म समय पाउँदा मिल्दा म लिएर आउनेछु। तपाईहरूले हेरिकन साझा गरिदिनुहोस् है साथीहरू भन्दै म यो छोटो भिडियोलाई चाहिँ म यहीँ राख्न गइरहेको छु साथीहरू है। तपाईहरूलाई यति भन्दै मेरो आजको यो जानी नजानी मैले तपाईहरू समक्ष यो वचनहरू मैले भने है। तपाईहरूले अमल गरेर आज नै तपाईहरूले परमेश्वरलाई चिन्नुहोस् है। आफ्नो यो अमूल्य समयलाई सदुपयोग गरेर नर्कको बाटो होइन साथीहरू, स्वर्गको बाटोलाई चाहिँ तपाईहरूले पक्रनुहोस्, डोरिनुहोस् र अरूलाई पनि डोर्याउने कोसिस गर्नुहोस् भन्दै म आज यो छोटोभन्दा छोटो भिडियोलाई यहीँ राख्न गइरहेको छु साथीहरू। सबैलाई नमस्ते, नमस्कार, जय मसीह, जय मसीह, जय मसीह।